यो त केही पनि भएको छैन, अझै योभन्दा ठुलो विध्वंस हुनेवाला छ।
हो।
अब कति रगत बगाउने क्या, 60 जनाको रगत बगिसक्यो होइन, फेरि पनि अर्को रगत बगाउने।
उहुँ, उहुँ,
दालको मृत्यु हुने बित्तिकै मैले भनेको थिएँ 3 वर्षभित्रमा सूर्य र के अरे पृथ्वीको रेज अनुसार 3 वर्ष लाग्छ, 3 वर्षभित्रमा गणतन्त्रको गौर आउँदैन।
उहुँ,
18 वर्षमा नाबालिग हुन्छ, यसलाई कुनै पनि आन्दोलनमा प्रयोग गर्न पाइँदैन। This is bloody crime.
उहुँ,
यो क्राइम हो, यो अपराध हो। नाबालकहरूलाई मोटिभेसन गरेर, दिमाग मोटिभेसन गरेर परिचालित गरायो, this is crime.
उहुँ,
जति 60 जना युवाहरूको मृत्यु भयो, उहाँहरूको सपना पुरा भएन होइन।
उहुँ, हजुर।
यही संविधानलाई जीवित राखेर होइन, जसले मृत्युदण्ड दियो, मेरो 60 जना मानिसहरूलाई मार्ने नेतृत्व गर्यो, त्यही नेतृत्वको आशीर्वाद लिएर प्रधानमन्त्री बन्यो।
उहुँ।
त्यो प्रधानमन्त्रीले राम्रो काम गर्छ भने यो जनताले के अपेक्षा गर्छ?
अतिथिको रूपमा हुनुहुन्छ भिमेस्वर बाबा र उहाँले यो जुन अहिले जेनजी टिमको एउटा आन्दोलन भयो र नेपालमा जुन तरिकाको यो घटना भयो, यो घटना विषयमा उहाँले एक महिना अगाडि नै भन्नुभएको थियो। त्यो भिडियो हामीसँग अझै पनि कैदै छ। एक महिना अगाडि भन्नुभएको थियो नेपालमा विध्वंस हुँदैछ, विध्वंस मच्चिँदैछ, यस्तो हुँदैछ, अथवा ठुलै नेताको ज्यान पनि जान सक्छ, ठुलै नेतामाथि चाहिँ आक्रमण हुन सक्छ भन्ने कुराहरू उहाँले एउटा भविष्यवाणी गर्नुभएको थियो।
अझै टरेको छैन।
छैन, छैन, यो अनिष्ट हुन त अझै बाँकी छ।
ओहो।
तपाईँहरूले मैले तोकेर पनि भनेको थिएँ, यो केही पनि होइन, योभन्दा ठुलो धेरै अनिष्ट हुनेवाला छ।
त्यो चाहिँ अहिले ठ्याक्कै पछिल्लो अवस्थामा मिल्न गएको छ। त्यही भएर आज हामी उहाँसँग जोडिन आइपुगेका छौँ। स्वागत छ बाबा सम्पूर्ण भिडियोमा।
नमस्कार, जय होस्, यो पृथ्वीको जय होस्, नेपालीहरूको जय होस् र मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूको स्वर्गवास होस्। र अब तपाईँहरूलाई दुःख मलाई के लाग्छ भने बारम्बार आएर क्वेसन सोध्नुहुन्छ र मन्दिरमा बसेर म सत्य बोल्नु मलाई बाध्य छ है।
हजुर
जति यो देशमा मृत बन्यो, अकाल मृत्यु भयो होइन, तिनीहरूलाई जे आशा र आश्वासन देखाएर उनीहरूले ज्यान र रगत फाले होइन, त्यसले परिपूर्ति नपाउँदा मलाई फेरि हिजो दक्षिणकाली माताले आएर भन्नुभयो, ए छोरा, यो त केही पनि भएको छैन, अझै योभन्दा ठुलो विध्वंस हुनेवाला छ।
हजुर।
अब कति रगत बगाउने क्या, 60 जनाको रगत बगिसक्यो होइन, फेरि पनि अर्को रगत बगाउने
ए भनिसके पछाडि यो अहिलेको जुन आन्दोलन भयो यो पछाडि फेरि पूर्ण आन्दोलन चाहिँ हुँदैछ, योभन्दा खतरा आन्दोलन हुँदैछ भन्नुभयो।
हुँदैछ, हुँदैछ। धेरै जनमानिस धन फेरि नाश हुँदैछ यो देशमा।
यो कहिलेसम्म चाहिँ हुन्छ त गुरु यसको, अथवा यसलाई हुन नदिनको लागि केही छ उपाय, केही छ कि तपाईँसँग?
र धेरै उपायहरू छ जसलाई म एउटैले गर्न सक्षम छैन होइन।
हजुर हजुर।
यसमा राज्य षड्यन्त्र पनि सक्षम हुनु पर्यो र उहाँहरू पनि लगानी गर्नु पर्यो भने यसमा शान्ति, होम, पूजादेखि लिएर यो धरतीले अहिले साँच्ची नै भन्दाखेरि यो धरतीको नेपाल राज्य, नेपाल भूमिको होइन भूमिपुत्रलाई खोजिराखेको छ होइन।
हजुर।
भूमिपुत्र भनेको यो देशको पुजारी। हाम्रो देशमा विभिन्न मठ मन्दिरहरू छ होइन, कुल देवताहरू छ, उहाँहरूको सक्षम पुजारीलाई खोजिराखेको छ।
हजुर।
आज नेवारी सभ्यताहरू मरिसकेका छन् होइन, भीमेश्वरका पूजाहरू मरिसकेका छन्।
हजुर
जब देशमा सङ्कट आउँछ भीमेश्वरमा पञ्चबलि दिइन्थ्यो, दक्षिणकालीमा वार्षिक कुलदेवताको पूजा हुन्थ्यो होइन, काल भैरवको पूजा हुन्थ्यो।
हजुर हजुर हजुर
त्यो विभिन्न विभिन्न पूजाहरू, कुमारीको पूजा राजाले गर्ने प्रचलन हो, यो राष्ट्रपतिले होइन होइन।
हजुर हजुर
यस्ता किसिमका पूजाहरू नभएका कारण र यो धरतीले त्यही कुरा मागेर यति ठुलो आन्दोलन भएको थियो, युवाहरू जागेका थिए। तर आज आएर जति 60 जना युवाहरूको मृत्यु भयो, उहाँहरूको सपना पुरा भएन होइन।
हजुर।
यही संविधानलाई जीवित राखेर होइन, जसले मृत्युदण्ड दियो, मेरो 60 जना मानिसहरूलाई मार्ने नेतृत्व गर्यो, त्यही नेतृत्वको आशीर्वाद लिएर प्रधानमन्त्री बन्यो। त्यो प्रधानमन्त्रीले राम्रो काम गर्छ भने यो जनताले के अपेक्षा गर्छ?
होइन, जुन तरिकाले कुरा उठाइहाल्नु भयो, प्रसङ्गमा आइहाल्नु भयो, यही प्रसङ्गमा जोडेर जसरी जेनजी 13 वर्षदेखि 28 वर्ष उमेरसम्मको एउटा युवा सङ्गठनै भनौँ उहाँहरू हुनुहुन्थ्यो, तर यो 28 वर्ष उमेर समूहभित्रको व्यक्ति बाहेक 38 वर्षको उमेर भएको सुदन गुरुङ यतिखेर 28 वर्षसम्मको एउटा जेनजी नामलाई चाहिँ उहाँले नेतृत्व गर्दै हुनुहुन्छ।
र यसमा धेरै आरोपहरू पनि लागिरहेको छ नि त उहाँमाथि।
तपाईँको प्रश्नमा म भन्छु, जुन बेलामा आन्दोलन हुनुहुन्थ्यो नि त्यो बेलामा उहाँले भोलिन्टियर मात्रै, म भोलिन्टियर मात्रै हुँ, आन्दोलनको नेतृत्वकर्ता म होइन भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
आज आन्दोलनको नेतृत्वकर्ता यो काम गर्ने कालु मकै खाने भालु भयो होइन।
हो।
र देश र जनताको चाहना त्यो थिएन हो, भ्रष्टाचारीलाई न्यूनीकरण गर्नुपर्छ, यो भ्रष्टाचारीलाई यो देशमा बडा लखट्नुपर्छ र यिनीहरूको सम्पत्ति राज्यकरण गर्नुपर्छ भन्ने सबैको सोच हो, मान्यता हो, हाम्रो पनि चाहना हो।
तर जसरी
तर मठमन्दिरलाई
जेनजी टिमले तपाईँको काठमाडौँमा एउटा जिल्ला प्रशासनमा तपाईँको पत्र बुझाउँदाखेरि होइन, हामीले यसरी चाहिँ यो आन्दोलन गर्दैछौँ, यति गते आन्दोलन गर्दैछौँ, यहाँ गर्दैछौँ, शान्तिपूर्ण गर्दैछौँ, हामी युवा हो, हामी जेनजी हो, 13 वर्षदेखि 28 वर्षसम्मकोले हामीले कुनै विध्वंस चाहेको छैन भनेर माइती घर मण्डलाबाट 11 बजे हामी चाहिँ आन्दोलन गर्छौँ भनेर जसले पत्र बुझाएको थियो, त्यो पत्र बुझाउने पनि यतिखेर गायब छन्। र जसले चाहिँ म यो जेनजी टिमको नेतृत्व हो भन्ने मिराज ढुङ्गाना, उहाँ पनि यतिखेर गायब हुनुहुन्छ। र त्यसैको बावजुदमा त्यसैको हुलमुल हेरेर त्यहाँको जुन घटना घटिसके पछाडि म यसको नेतृत्व हुँ भनेर सुदन गुरुङ हो, सुदन गुरुङ यतिखेर निस्किनु भएको छ, बाहिर पब्लिकमा आउनुभएको छ।
सुधन
उहाँले धेरै नाटक देखाएको जस्तो पनि उहाँकै मृतक परिवारकै, हाम्रो वीर शहीदहरूकै परिवारले उहाँमाथि आलोचना गरिराख्नु भएको छ।
अब उहाँले नाटक देखाएको नदेखाएको भन्ने होइन, जुन चाहिँ 13 वर्षदेखि 28 वर्षको समूह कहाँ छ आज, त्यो पात्रहरू त कुनै पनि देखेको छैन।
छैन।
उहाँहरूमाथि ठुलो घात भयो। यो फिक्स प्लान थियो। हेर्नुहोस्, जसरी राष्ट्रिय स्वतन्त्र पार्टी रविलाई निकाल्यो नि, त्यो दिन त्यसरी देशमा आगो बलिराखेको थियो।
हजुर।
अहिले पत्र नक्कली भनेर भन्छ भनेपछि यो तयार कसले गरेको थियो भन्दा प्री प्लान थियो। यसरी जेल फोर्ने, यसरी अपराधीहरूलाई निकाल्ने, सर्वोच्च अदालत के सर्वोच्च अदालत यो जलाउनु भने यो देश र जनताको माग थियो? पशुपतिको ढोका फुटाउनु यो देश र जनताको माग थियो?
यो त तपाईँको जनयुद्ध भन्दा पनि ज्यादा भयो र जनयुद्ध जस्तै तरिकाको एउटा डिजाइन देखिएको
विभिन्न हाम्रा प्रमाणहरू मास्यो, आज जलाइयो। सिंहदरबारमा यति राष्ट्रिय सुरक्षाको प्रमाणहरू त्यो नष्ट पारियो।
हो।
सर्वोच्च अदालतमा यति धेरै अपराधीहरूको खाताहरू त्यो नष्ट गरियो होइन।
हजुर,
अनि रेल जेन्जी पुस्ता जसले रगत बगायो, जेल रेल जन्जी पुस्ता जसले चाहिँ यो आन्दोलनको सपना देख्यो, आज त्यो सपना छैन।
देखियो।
यहाँ त जनताको ठुलो माग थियो, के थियो? राज संस्था सहितको कार्यकारी प्रधानमन्त्री भनेको थियो नि त होइन।
हो।
आज कहाँ छ त्यो नाम, कहाँ छ? यही संविधानलाई जीवित राख्नु थियो भने आन्दोलन गर्नु किन? अहिले त संविधान संशोधन रे, संविधान संशोधन त यही पहिलाकै नेतृत्वहरूले नै संविधान संशोधन गर्छु भनेर बसिराखेको थियो त।
हो। अब फेरि पनि
यो सब अब हेर्नुहोस्, जुन जुन जेनजी पुस्ताका मानिसहरूले रगत बगाए, मरे, मर्ने त मरिहाले होइन। अब यिनीहरू जेल जान्छ, आर्मीलाई मारिस, पुलिसलाई मारिस, यो टोडिस ऊ टोडिस भनेर भट्टाभट पक्रिने कार्य हुँदैछ र यिनीहरू जेल जाँदैछन्। बिचराहरू यो देशलाई कुन सपना देखेर आन्दोलनमा उभिए, रगत बगाउन तयार भए, अब फेरि कारागारमा पनि जाँदैछन्। अब यसको जिम्मेवारी कसले लिन्छ नि?
अब फेरि जेनजी टिम कारागारसम्म पनि पुग्ने वातावरण बन्दैछ।
गइराखेका छन् त, हिजोदेखि पक्रियो, धमाधम पक्रिराखेको छ त।
तर त्यता आन्दोलन बिथोल्ने यी माफियाहरूलाई चाहिँ पक्रिरहेको छ, जसले तपाईँको जेनजी टिमलाई उक्साएर उहाँहरूको काँचो रगतलाई उमालेर यो हो।
बिचरा नाबालकहरूलाई भ्रम देखाएर किताब बोकेर आऊ, स्कुल ड्रेसमा आऊ भनेर होइन, बच्चाहरूको रगतमाथि, बच्चाहरूको सपनामाथि खेलबाड गर्यो। त्यो आँसुले बाटो दिँदैन, त्यो आँसुले बाटो दिँदैन होइन। यहाँ बौद्धिक सनातन हिन्दू धर्म कहाँ गयो? राज संस्था कहाँ गयो? संविधान खारिज कहाँ गयो? भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने कहाँ गयो? कहाँ गयो?
यो त सब भन्ने कुरा नै हो भन्ने एउटा गीत जस्तो भयो, होइन त?
हो, अब यो आयोग ऊ आयोग बन्छ, यो आयोग त मालिक आयोग बन्यो, के के आयोग बन्यो, त्यो आयोगले के काम गर्यो? अझसम्म काम गरेको छ? अनि के भोलि त्यो आयोग बनेर फेरि काम गर्ला? तपाईँ हेर्नुहोस् त, कस्ता कस्ता बाबुराम भट्टराई जस्तो मान्छे चाहिँ त्यहाँ गएर त्यो जेनजी पुस्ताको के भनेर त्यो सुझाव दिइराखेको थियो। बाबुराम भट्टराई को हुन् जसले चाहिँ यो देशमा विद्रोह गर्न सिकाएको होइन, बम पड्काएको पहिलो व्यक्ति होइन?
हो।
अनि खासै गरेको के रहेछ त?
यो देशलाई यत्रो ठुलो रगत बगाएर यत्रो ठुलो राज्यको सम्पत्तिलाई ध्वस्त गरेर आज जनताले के पाए? के पाए?
हो, यही भएर त माओवादीका अध्यक्ष कमरेड प्रचण्डलाई यतिखेर चाहिँ आरोप लागिरहेको छ, यो आन्दोलन बिथोल्नको लागि र यहाँको सम्पत्तिहरू सिद्ध्याउन, यो नाश गर्नको लागि जेनजीलाई उक्साएको भनेर चाहिँ एउटा प्रचण्डमाथि आरोप लागिरहेको अवस्था पनि छ नि त।
त्यो त उहाँलाई आरोप नलाग्ने कुरा होइन, उहाँको घरमा कति पैसा रहेछ भन्ने कुरा त देखिहाल्नु हो होइन। उहाँले यो देश बनाउन प्रचण्डज्यू यो देश बनाउन आउनै भएको होइन, यो देश बेच्न आएको हो होइन। भारतमै बसेर नेपालीहरूलाई भारतमा सुरुङ युद्ध गर्नुपर्छ भनेर रहेको पैसा खाएर 5 स्टारमा सुत्ने मान्छे उहाँ। आज अब उहाँहरू जस्तै हेर्नुहोस्, भोलि चुनाव हुन्छ, पैसा कोसँग छ? उहाँहरूसँगै छ। बाहिरी शक्ति कोसँग छ? उहाँहरूसँगै छ। कर्मचारी कसको? उहाँहरूकै। आज आर्मी प्रहरीमा नेतृत्व गर्ने व्यक्तिहरू को? उहाँहरूकै। भनेपछि भोलि त चुनाव हुन्छ। चुनाव हुँदा यो देशका जनता यति सक्षम भइसकेका छैनन्, अहिले पनि नोटमा बिक्छन्। अनि उहाँहरूकै दल आउने हो, उहाँहरूकै पार्टी आउने हो, शासन उही हो, सत्ता उही हो, नाम मात्रै केही परिवर्तन होला। अनि हुन्छ के? केही हुनेवाला छैन।
होइन, जसरी 2052 सालदेखि जनयुद्धको सुरुवात भयो, तर सुरुवात हुँदै गर्दा प्रचण्ड बाबुराम जति हुनुहुन्थ्यो उहाँहरूको यो माओवादी टिमले चाहिँ जसरी यो सिंहदरबार तोड्नको लागि एउटा ग्रान्ड डिजाइन बनाउँदा पनि असफल हुनुहुन्थ्यो, तर उहाँहरूकै डिजाइन जस्तै डिजाइन त्यतिखेर जनयुद्धमा बनाएकै डिजाइन अनुसार यो जेनजी पुस्ताले यतिखेर नेपालमा गरेको छ।
हो,
त्यही कुराले पनि मान्छेले शङ्का गरेका छन्। त्यो एउटा
अहिले नाबालक यो इन्टरनेसनल क्राइम हो, this is international crime. चाइल्डलाई युज गरेको, बच्चाहरूलाई 13 वर्षदेखि 28 वर्षसम्म भनेपछि 20 वर्षसम्म, 18 वर्षसम्म नाबालिग हुन्छ। यसलाई कुनै पनि आन्दोलनमा प्रयोग गर्न पाइँदैन। This is bloody crime. यो क्राइम हो, यो अपराध हो। नाबालकहरूलाई मोटिभेसन गरेर, दिमाग मोटिभेसन गरेर परिचालित गरायो, this is crime. यो अपराध हो, यो इन्टरनेसनल छानबिन गर्नुपर्छ, यो अपराध हो, यो अपराधीहरूलाई जेलमा हाल्नुपर्छ होइन। यसैमा अहिले म यो मन्दिरमा बसेर बोल्दैछु, यो देवी देवताहरूको जुन आश्वासन बोल भन्ने शक्ति दिनुभएको छ, त्यही अनुसारले म बोल्दैछु। तर आजसम्म तपाईँहरूलाई मैले यो हुनुभन्दा अगाडि नै भनिसकेको थिएँ, दक्षिणकाली आमाको नाकमा पसिनादेखि मलाई यस्तो यस्तो भन्नुभयो।
हो।
आज जे जे भने नि 3 वर्ष अगाडिदेखि भनेको थिएँ मैले, सीता दाहालको मृत्यु हुने बित्तिकै मैले भनेको थिएँ 3 वर्षभित्रमा सूर्य र के अरे पृथ्वीको रेज अनुसार 3 वर्ष लाग्छ, 3 वर्षभित्रमा गणतन्त्रको गौर आउँदैन, रहेन, रहँदैन पनि।
तर त्यही राख्नको लागि 73 वर्षको हजुरआमा छान्दैछ जेनजीले।
हो हो, 73 वर्षको हजुरआमा छाने ओके सही, तर त्यही राष्ट्रपतिको हातबाट शपथले जसले मेरा बच्चाहरूलाई बलि दियो,
तर मेन जेनजी जुन रियल जेनजी छ, त्यो रियल जेनजीको त्यो यो अवस्था आउँछ भन्ने थिएन र रियल जेनजीको देशमा परिवर्तन ल्याउने, संसद विघटन गर्ने र प्रत्यक्ष खारेज गर्ने हो
हो, संविधान खारेज गर्ने, संसद विघटन गर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने,
हुने र राष्ट्रपति पनि प्रत्यक्षबाटै आउने भन्ने कुरा थियो नि त।
हो, राष्ट्रपति प्रत्यक्षबाट आउने या राज संस्थालाई जीवित गर्ने
तर यी झोलेहरू जसरी परिचालित झोलेहरू छन्, एउटा सिङ्गो देश सिद्ध्याउनको लागि यी झोलेहरू झोला बोकेर लागिरहेका छन्। यिनीहरूको मकसद यिनीहरूले गर्दाखेरि रियल जेनजी हस्पिटलमा छ होइन, रियल जेनजीलाई पछाडि धकेलेर यिनीहरू हामी जेनजी हौँ भन्दै 38-40 वर्षका युवाहरू चाहिँ जेनजीको नाम बेचेर यिनीहरूले जसरी पनि सुशीला कार्कीलाई चाहिँ बनाए।
प्रधानमन्त्री बनाए। उनका श्रीमान को
को हुन्?
हुन्? उही नेपाली काङ्ग्रेसका खुङखार कार्यकर्ता अहिले पनि भारत प्रवासी हुन्।
हो, मोदीका एकदमै नजिकका व्यक्ति हो।
हो
तर सबैभन्दा सुरुमा मोदीले नै फेरि बताइदिए होइन।
हो,
तर जसरी प्रधानमन्त्री बन्दैछिन् भनेर नामाकरण नेपालमा नाम उच्चारण पनि थिएन त्यतिखेर दिइसकेको थियो, हो कि नै?
भारतको मिडियाहरूले दिइसकेको थियो ल। हो,
भनिसके पछाडि यो एउटा जालसाजी हो कि होइन नेपालको चाहिँ?
ठुलो मेरा दाजुभाइ कलिला बच्चाहरूलाई ठुलो जाल साँचीले तपाईँलाई भनिदिउँ, मेरो आफ्नो निजी गाडी कुनै कम्पनीले चलाइरहेको थियो, त्यहाँ गएर पनि जलाइदियो, जलाइदियो के दुईजना व्यक्ति गएर जलाइदियो,
हजुर, 18 वर्ष, 20 वर्ष, 28 वर्ष, 25 वर्षको युवाले हातमा पेट्रोल बोकेर हिँड्न सक्छ, त्यसरी माथि चढेर आगो लगाउन सक्छ, यो क्षमता छ तिनीहरूको।
खै कहाँ के पाए? सक्दैन, छैन।
भनिसकेपछि यहाँ घुसपेट धेरै ठुलो भएको छ।
यिनीहरूको प्री प्लान थियो। जसरी मैले तपाईँहरूलाई भने रविको कागजात जसरी बनाएको थिएँ नि, रविको होइन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई मैले दोष दिएको होइन, तर जसरी कागज गरियो नि त्यो पनि रविलाई पतन गर्नुलाई गराइयो।
हजुर। हजुर।
यो गेम थियो हेर्नुहोस्, रवि जेलबाट जान्न जान्न भन्दा जबरजस्ती निकालियो। रविको क्यारेक्टरलाई पतन गर्नुलाई, रविको नाममा आज ठुला ठुला अपराधीहरूलाई छुटाउनुको लागि आज त्यो षड्यन्त्र गरियो। रवि त निर्दोष थियो, बिचरा एक दिन न एक दिन न्याय पाउँदै छुटी त हाल्थ्यो, तर जबरजस्ती निकाल्नुपर्ने कारण के थियो? रविको नाममा आज हेर्नुहोस् त 15,000 भन्दा बढी खुङ्खार अपराधीहरू यो देशबाट छुटे। आज हात हतियार लिएर जिउँदै हिँडिरहेको थियन्। तपाईँको मिडियामा बोल्न पनि म डराई डराई बोल्नु परेको छ, किनकि भरे मेरा घर नै आउने हुन् कि।
तर उहाँहरू कैदी त छानबिन गरिराखेको छ, यतिखेर पक्रिराखेको अवस्था पनि छ।
यो कस्तो कस्तो कैदीहरू पक्रिन्छ तपाईँलाई थाहा छ?
हजुर।
जसको बाटो खर्च छैन, जोसँग पैसा थिएन, निर्दोष कुटी कुटी उसलाई दोषी बनाएका थिए, होइन? कसैका भरिया बनेर जेल गएका थिए, होइन? कसै कुलतमा फसेर, होइन, नचाहिँदा चिजहरू खाएर जेल परेको थिए। यस्ताहरू मात्रै फिर्ता त तपाईँको क्रिमिनल, रियल क्रिमिनल फेरि जेल फर्किन्छ भनेको तपाईँले असम्भव, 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 असम्भव,
फर्किँदैन।
नेभर।
तर यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सुमना श्रेष्ठ हुनुहुन्छ, महामन्त्री हुनुहुन्थ्यो।
हजुर,
सुमना श्रेष्ठले यतिखेर पार्टी परित्याग गरेर होइन स्वच्छ बस्नु भएको छ र प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीलाई सुशीला कार्कीलाई बधाई दिन साथै शपथ ग्रहणमा उहाँहरू उपस्थित हुनुहुन्थ्यो। भनिसके पछाडि सत्ताको लोभमा, एउटा पदको लोभमा उहाँले पार्टी परित्याग गर्नुभएको हो।
यो त तपाईँहरूलाई यसको भविष्यवाणी त मैले धेरै अगाडि नै गरिसकेको थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नामकरण रहँदैन, यो फुट्छ, होइन? रवि 3 पटक जेल जान्छ, यो 3 टुक्रा हुन्छ भनेर भनिराखेको थिएँ, होइन? 82 काट्दैन, 84 आउँदैन, मिसन 84 नभन्नुहोस्, यो थेगो तपाईँहरूले पनि कसरी हुन्छ र के हुन्छ भने धर्म सत्य छ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ, होइन? जे माथिबाट बाणी हुन्छ नि, त्यो बाणी नि कदापि कदापि कसैले काटेर काट्न सक्दैन, होइन? हेर्दै जानुहोस्। आज पनि मैले यस मन्दिरमा बसेर भनिराखेको छु, किनभने म जब भाइ बहिनीहरू होइन, साँच्ची नै म कुनै पनि भक्तहरूलाई मैले प्रवेश दिएको छुइनँ, प्रवेश गरेको छुइनँ, किनभने म आफै अशुद्ध छु। डेली डेली अकाल मृत्यु भएकाहरूको नाममा मैले पशुपतिमा गएर पूजा गरिराखेको छु। प्रत्येक बिहान पशुपतिमा पुगिरहेको छु। इभन आर्मीले छेक्दा पनि म जबरजस्ती गइराखेको छु, होइन, पूजा गरिराखेको छु। यो देशमा फेरि रगत नबगोस् भनेर। तर देवी माताले जुन बाणी गर्नुभएको छ, त्यो बाणीले यति खतरा छ कि, यति खतरा छ कि अब कतै देशै टुक्रिने हो कि भन्ने पनि डर भइसक्यो। त्यतिसम्म ठुलो सङ्केत छ,
भनेपछि अब फेरि देशमा एकचोटि फेरि सङ्कट आउनेछ।
आउँछ। त्यसैले घर घरमा खाद्यान्न चाहिँ भोगै मर्नु भएन नेपालीहरू।
हजुर।
ग्यास चलाउँछ भने ग्यास स्टक, चामल छ भने चामल स्टक राख्न जरुरी छ, होइन? पेट्रोल गाडी चलाउने भने पेट्रोल स्टक राख्न जरुरी छ। सायद सम्भवतः यो कुराहरू दसैँ अगाडि नहोला, दसैँ पछाडि होला, तर जहिले हुन्छ त्यो हुन्छ, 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 हुन्छ। जसरी आजसम्म मैले 3 वर्ष अगाडि गरेको भविष्यवाणीहरू आज परिपूर्ति हुँदैछ, 1 वर्ष गरेका भविष्यवाणीहरू आज हुँदैछ भने 4-5 दिन अगाडि मात्रै गरेको कुराहरू त्यो 4-5 दिनपछि पुरा भयो भने यो पनि मैले भन्दैछु, यो धेरै पनि लाग्दैन, 82 काट्दैन, यो हुनलाई
हजुर। देशमा सङ्कट आउँदैछ, 82 साल काटिँदैन, योभन्दा ठुलो बिद्रोह आउनेछ।
काट्ने हुन्छ।
ठिक छ गुरु, यतिखेर हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अहिले जुन तरिकाले जेनजी टिममा घाइते हुनुभयो, मृतक हुनुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र यो भर्खरै प्रधानमन्त्री पदमा आसीन हुनुहुन्छ हाम्रो सुशीला कार्की, उहाँलाई पनि कसरी शुभकामना दिन चाहनुहुन्छ?
उहाँ होइन, नारीको नेतृत्व चाहिन्छ। मैले यो बारम्बार भनेको थिएँ, अब देवी जाग्नुपर्छ, नारीको नेतृत्व हुनुपर्छ यो देशमा, होइन?
हजुर हजुर
यो माटोको माग हो।
हजुर।
उहाँको कार्यकाल सफल होस् र एकजना निर्दोष नपरोस्, होइन? तर एकजना अपराधी पनि यो देशबाट नछुटोस्, होइन? जुन सपना मेरा भाइ बहिनीले देखेर आज स्वर्गवास हुनुभयो, ज्यान प्राण त्याग्नुभयो, उहाँहरूको चिर शान्तिको कामना गर्दै, सुशान्तिको कामना गर्दै यो देश सुशान्त रहोस् र उहाँको कार्यकाल सफल रहोस् र यो देशमा फेरि खुन नबगोस्, यति नै भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ, समय सन्दर्भको लागि धन्यवाद।
जय होस् यो देशको, जय होस् राष्ट्रको, जय होस्।